हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा। भवानीको भयो पूजा, चल्यो सानन्दको वर्षा। भवानीको भयो पूजा, चल्यो आनन्दको चर्चा। जता जाओ तै भन्छन् दशैं आयो दशैं आयो। जता जाओ तै भन्छन् दशैं आयो दशैं आयो। यही आनन्द चर्चाले सबै सङ्कष्ट बिर्सयो। यही आनन्द चर्चाले सबै सङ्कष्ट बिर्सयो। जता जाओ तै भन्छन् दशैं आयो दशैं आयो। जता जाओ तै भन्छन् दशैं आयो दशैं आयो। यही आनन्द चर्चाले सबै सङ्कष्ट बिर्सयो। भवानीको भयो पूजा, चल्यो सानन्दको वर्षा। हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा। भवानीको भयो पूजा, चल्यो सानन्दको वर्षा। भवानीको भयो पूजा, चल्यो आनन्दको चर्चा। भवानीको भयो पूजा, चल्यो सानन्दको वर्षा। हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा। भवानीको भयो पूजा, चल्यो सानन्दको वर्षा। भवानीको भयो पूजा, चल्यो आनन्दको चर्चा। सबै राम्रा सबै ठाटी, सबै नाना तमासामा। सबै राम्रा सबै ठाटी, सबै नाना तमासामा। सबैका माथामा जौका पहेँला कोरालामा। सबैका माथामा जौका पहेँला कोरालामा। सबै राम्रा सबै ठाटे, सबै नाना तमासामा। सबै राम्रा सबै ठाटे, सबै नाना तमासामा। सबैका माथामा जौका पहेँला कोरालामा। भवानीको भयो पूजा, चल्यो सानन्दको वर्षा।
हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा। भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। भवानीको भयो पूजा, चल्यो आनन्दको चर्चा। भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा। भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। भवानीको भयो पूजा, चल्यो आनन्दको चर्चा। सबै अत्यन्त आनन्दी, सबै छन् पिङ्गामा दङ्ग। सबै अत्यन्त आनन्दी, सबै छन् पिङ्गामा दङ्ग। सबैको देखिँदै आयो उज्यालो चेहरा रङ्ग। सबैको देखिँदै आयो उज्यालो चेहरा रङ्ग। सबै अत्यन्त आनन्दी, सबै छन् पिङ्गामा दङ्ग। सबै अत्यन्त आनन्दी, सबै छन् पिङ्गामा दङ्ग। सबैको देखिँदै आयो उज्यालो चेहरा रङ्ग। भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा। भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। भवानीको भयो पूजा, चल्यो आनन्दको चर्चा। भवानीको भयो पूजा, चल्यो आनन्दको वर्षा। भवानीको भयो पूजा, चल्यो आनन्दको।
हजुर, हरिओम। भवानीको पूजा भइराखेको छ नि है घर घरमा। र अब हामी हाम्रो प्रयोगशालामा पनि उनै भवानीको पूजा आराधना गर्नको निम्ति अब हामी जुटिसकेको छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ यो लुम्बिनी जीवन योग प्रयोगशालामा। अब आफूलाई अत्यन्तै सजिलो सहज बनाएर सहभागी गरौँ है त। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा, आँखा कोमल बन्द, हातलाई ज्ञान मुद्रामा सजिलो गरेर राखौँ, घुँडा माथि राखौँ। आफूलाई अत्यन्तै हलुङ्गो, अत्यन्तै स्वतन्त्र महसुस गर्ने, आफूलाई पुरै निर्भयताका साथ हामी गुरुदेवको चरणमा, गुरुदेवको त्यो आभा मण्डलभित्र हामी प्रवेश गरिसकेको छौँ। त्यसैले आफूलाई अत्यन्तै सुरक्षित महसुस गर्ने र बिस्तारै आफ्नो श्वासमा ध्यान दिने। श्वासलाई ध्यानपूर्वक, सजगतापूर्वक लामो र गहिरो बनाऊ।
पुरै श्वास लिँदाखेरि नाभिसम्म पुगोस्, ओक्रोको नानीको नाभि जस्तै पुरै माथि उठोस्, सक्रियोस्। श्वास छोड्दा पुरै नाभि तल जान्छ, बिस्तारै बिस्तारै बिस्तारै। पुरै आफूभित्र भएको सम्पूर्ण तनाव, चिन्ता, जति पनि अब समस्याहरू छन् ती सबै श्वास सँगसँगै बाहिर गइरहेको छन्। अब महसुस गरौँ त हामी कति शान्त भइसक्यौँ, हाम्रो मन शान्त भइसक्यो, शरीर त्यसै हलुङ्गो भएको अनुभूति भइसक्यो भने त श्वासमा कति हाम्रो जीवन अडेको रहेछ। यो श्वास नै हाम्रो जीवनको मुख्य स्रोत हो, याद गर्नु ल। अब बिस्तारै अब हामी यो लामो र गहिरो श्वास सँगसँगै अब हामी तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गर्छौँ। सबैजनाले एकैसाथ गरौँ ल। अ, उ र मलाई सकेसम्म बराबरी समय दिएर उच्चारण गर्ने प्रयास गरौँ। अ,
सबको जय
एकछिन हाम्रो वरिपरि गुन्जिरहेको प्रणव ध्वनिको हामी श्रवण गरौँ, पुरै श्रवण गरौँ। वरिपरि गुन्जिरहेको चाहिँ छ, याद गरौँ। अब बिस्तारै आफ्नो दुवै हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराउने र अत्यन्तै प्रेम, श्रद्धा, भक्ति र समर्पण भावका चाहिँ साथ अब हामी सबैले एकैसाथ गुरु वन्दना गर्दछौँ। सबैले एकैसाथ हामी अब गुरु वन्दना गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै आफ्नो शिरलाई झुकाउँ, धरतीको काखमा चरणमा एकछिन राखौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। फेरि पनि हरि ओम। मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरहरूलाई फेरि पनि हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। र यहाँहरू सबैजना आज अलि धेरैजना मित्रहरू हाम्रो दण्डपानी अधिकारीजीको के भइरहेको चाहिँ छ उहाँको? हजुरको चाहिँ त्यो ल्यापटपलाई अलिक साइजमा राखेर बस्नुहोला। भर्सक अघि कल्याण मित्र हुनुहुन्छ, भर्सक चाहिँ हजुर भिडियो अन गरेरै रहनु होला है, हाम्रो अनुरोध छ। त्यसपछि अरू बाँकी रहेको अरू अरू मित्रहरूले पनि सकेसम्म आफूलाई भिडियो अन गर्नुहोला। हजुरहरूले भिडियो अन गर्नुको अर्थ हुन्छ हामी सबैले सबैको सेवा गर्ने, सेवाभाव, हाम्रो आफ्नो ऊर्जा अरूलाई हामीले चाहिँ प्रदान गर्ने, खुल्ला रूपमा एकदम निष्पक्ष, एकदम निर्भयताका चाहिँ साथ हामीले भिडियो खोलेर अनुहार देखाउँदा केही नोक्सान हुनेवाला चाहिँ छैन, हाम्रो केही जाँदैन है। त्यसो हुँदा त्यो सेवाभावको चाहिँ साथमा हामी सबैले सकेसम्म भिडियो खोलेर सहभागी हुनको निम्ति मैले अनुरोध गरेँ। मैले यहाँ नयाँ मित्रहरू हाम्रो जेटी ब्लेड सधैँ आउनुहुन्छ, निकै आइराख्नु भएको छ, उहाँले अहिलेसम्म हामीलाई दर्शन दिनुभएको छैन है। त्यस्तै सीता लोहनी भट्टजी हुनुहुन्छ, हाम्रो सावित्री तिमसेनाजी हुनुहुन्छ होइन। ल अरू मित्रहरू त खोल्नुहुन्छ, आइराख्नु भएकै मित्रहरू छ। फेरि पनि यहाँहरूलाई ल अब हामी एकले अर्कालाई एकचोटि ल आज उत्साहका चाहिँ साथ तालीद्वारा स्वागत गरेर गरौँ त ल। आहा है, कति आनन्द हेर्नु त। सकेसम्म आज अलिक धेरैजनाले खोल्नु भएको छ भिडियो पनि, खुसी लागेको छ। यो उत्साह हामीलाई अन्तिमसम्म रहिरहोस्, मैले यही शुभकामना दिएँ। र आज हामी 2082 सालको दसैँको अत्यन्तै जो उत्तरार्धतिर हामी मध्यबाट पनि अब उता लाग्न लाग्न आँटिसक्यौँ, मध्य आइसकेका छौँ। आज हामी असोजको 12 गते आइतबार नेपाल सम्बत 1145 को आज कौलाथो महिनाको षष्ठी तिथि, तिथिले षष्ठी हो, तर आज नवरात्रको हिसाबले चाहिँ आज सातौँ नवरात्रमा आज हामी प्रवेश गरिसकेको छौँ है। तदनुसार हाम्रो अङ्ग्रेजी तारिक चाहिँ सेप्टेम्बर 28 2025। यो सेप्टेम्बर 28 चाहिँ दुईटा कारणले अलिक विशेष महत्त्वको रहेछ। एउटा त आज विश्व रेबिज दिवस रहेछ। रेबिज भनेको त्यो एउटा जनावरहरूमा पाइने, चाहे जङ्गली जनावरहरू होस् चाहे घरपालुवा, त्यसमा पाइने चाहिँ त्यो भाइरस हो त्यो रेबिज। र त्यो रेबिज दिवसको चाहिँ सन्दर्भमा हामी चाहिँ जब ती जङ्गल जनावरहरूकोसँगको अब हाम्रो चाहिँ सङ्गतबाट अलिकति हामीले सतर्क हुने एउटा हामीले एउटा आजको दिनले हामीलाई चाहिँ चेतना दियोस् र उनीहरूबाट त्यस्तो खालको कुनै टोकाइ केही भयो ओऱ्यो भने आफूलाई चाहिँ सुरक्षित हुनको निम्ति चाहिँ त्यो एन्टी रेबिज भ्याक्सिन चाहिँ लगाउनको निम्ति हामी सबै एकदमै सचेत हुनुपर्ने हुन्छ। र त्यही सँगसँगै आज अन्तर्राष्ट्रिय चाहिँ सूचना के विश्वव्यापी सूचनामा विश्वव्यापी पहुँचको दिवस पनि रहेछ। अब यसको बारेमा त अब अहिले इन्टरनेटको चाहिँ जमाना चाहिँ छ, विभिन्न खालका चाहिँ एआईदेखि लगायतका विभिन्न खालका चाहिँ अब सञ्चारका चाहिँ अब माध्यमहरूमा हामी सबैको पहुँच पुगेकै चाहिँ छ। तर यसलाई चाहिँ कतिपय बेलामा चाहिँ दुरुपयोग हुने कुराहरूले एकदमै हामी समाजमा विभिन्न खालका भड्काउहरू आउने खालका विभिन्न अब विकृतिहरू आउने खालका चाहिँ कुराहरू छन्। यसबाट पनि हामी चाहिँ सचेत हुँदै हुँदै हामी आजको यो दुईटै दिवसको बारेमा हामी यसरी सम्झना गर्दै अब हामी हाम्रो आफ्नो साधनातर्फ म हजुरहरूलाई लिएर जाँदैछु। र आज सबभन्दा पहिले म हाम्रो गुरुदेवकै भावना अनुसार पहिला हामी आज नवदुर्गा भवानीको हामी स्मरण गर्न चाहिँ छौँ है। र अब दुर्गा भवानी भन्दा साथै अब हाम्रो चाहिँ यो खालि यो रूप मात्रै हो, सारमा हाम्रो एउटै हो, विश्व ब्रह्माण्डको एउटै चाहिँ शक्ति हो हाम्रो यो देवी ऊर्जा, एउटा ऊर्जाको चाहिँ नाम हो त्यो। तर यसलाई चाहिँ विभिन्न हिसाबले विशेषता गर्दाखेरि जस्तो शैलपुत्री होइन, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी। आज तिथिले कात्यायनी माताको चाहिँ अब होइन कात्यायनी कालरात्रि हुँदा हुँदै पनि आज हामी चाहिँ यो फुलपाती हो अब खासै भन्ने हो भने, तर अब फुलपाती चाहिँ तिथिको हिसाबले भोलि मात्रै अब परिने हुँदाखेरि, तर रात्रिको हिसाबले आज कालरात्रि नै हो। र यहाँहरूलाई यो कालरात्रिको चाहिँ शुभकामना दिँदै दिँदै अब यही अनुसार अब हामीले कसरी अब हाम्रो गुरुदेवको भावना अनुसार हामी कति जाँदैछौँ, यो नवरात्रलाई हामीले कसरी चाहिँ अब मनाइरहेको चाहिँ छौँ, यसमा अलिकति स्मरण गरौँ है। म यसलाई दोहोऱ्याइरहन्न, खालि मैले स्मरण मात्रै गराएँ। त्यसपछि अब नवव्रतको आज दिव्य नवव्रतको आज हेर्नुहोस् त, यो सत्यता, स्वाध्याय, निरहंकारिता, क्षमाशीलता, सर्वकल्याण भाव, यहाँसम्म हिजो पुगेको थियो। आज हामी चाहिँ सेवा भावको बारेमा अलिक थोरै चाहिँ चर्चा गर्न चाहन्छौँ है। सेवा भाव भन्न साथै हामीले बुझ्नुपर्ने विषय के हो त? सेवा कसरी गर्ने? तन मन धन त्यतिले मात्रै होइन, हाम्रो चाहिँ सम्पूर्ण चाहिँ शक्ति भाव भावनाले अनि कसैको चाहिँ एउटा भलो चाहिँ चिताएर पनि हामी चाहिँ सेवा गर्न सक्छौँ, कसैलाई केही दिएर पनि सेवा गर्न सक्छौँ, कसैलाई चाहिँ अब शारीरिक रूपमा केही सघाएर पनि अब हामी चाहिँ सेवा गर्न सक्छौँ। त्यसकारण अब हाम्रो चाहिँ आजको हाम्रो चाहिँ साधना छ, हामी चाहिँ सेवाभाव। सेवाभाव भनेको के हो भन्दाखेरि यो प्रेमको जननी हो, यो करुणाको जननी हो, यो सद्भावको चाहिँ जननी हो। यदि हामीले कसैप्रति त्यो खालको चाहिँ सेवाभाव राखेनौँ भने उसप्रति हाम्रो प्रेम पनि जाग्दैन, उसप्रति हाम्रो चाहिँ श्रद्धा पनि जाग्दैन, उसप्रति हाम्रो चाहिँ सद्भाव पनि आउँदैन। त्यसकारण त्यो चाहिँ सेवाभावमा हामी आफूलाई चाहिँ पुरै चाहिँ समर्पित गर्नु चाहिँ अध्यात्ममा अत्यन्तै ठुलो चाहिँ यो एउटा विशेषता हुन जान्छ। त्यसैले हाम्रो चाहिँ श्रद्धेय भानु गुरुदेवले यो दिव्य नवव्रतहरूमा मध्येमा यो छैटौँ चाहिँ यो सेवाभावलाई अझै बढ्ता चाहिँ यसलाई चाहिँ बढी चाहिँ यसलाई महत्त्व दिनुभएको चाहिँ छ। र यसको चाहिँ त्यो भावलाई पक्रेर आज हामी जे जति हामी चाहिँ यो अनुष्ठानमा हामी चाहिँ सधैँ सधैँ साधना गरिरहेको चाहिँ छौँ, त्यो सबै यही सेवाभावकै एउटा कारणबाट हामी जुटिरहेको छौँ। हामीले आफूले आफैलाई सेवा गर्नु पनि सेवाभाव हो, अरू कसैलाई गर्नु मात्रै। जस्तो हामीले आफ्नो चाहिँ शरीरलाई हामी स्वस्थ बनाउनुको निम्ति हामी योगा गर्छौँ, प्राणायाम गर्छौँ, त्यसपछि हाम्रो चेतनालाई अझै चाहिँ गहिरो बनाउनुको निम्ति, अझै फराकिलो बनाउनुको निम्ति हामी ध्यान गर्छौँ, जसले गर्दा हाम्रो मनलाई चाहिँ एकदम शान्त बनाएर वर्तमानमा हामीलाई चाहिँ टिकाइरहन्छ। यो सबै प्रयासहरू जे गरिरहेछौँ यो सेवाभावले गरिरहेको छौँ। र त्यसको निम्ति आज त्यसो भए हामी के गर्दैछौँ त है? आज हामी गर्दैछौँ जीवन उमङ्ग ध्यान विधि गर्दैछौँ। यसमा हाम्रो क्रियाहरू के के हुनेछन् त भन्दाखेरि थोरै हामी 5 मिनटको हाम्रो आफ्नै जीवन विज्ञानको चाहिँ त्यो सङ्गीतमा, शक्ति सञ्चालनकै सङ्गीतमा हामी थोरै बेर 5 मिनट मजाले हाम्रो चाहिँ शरीरलाई हामी तताउनेछौँ आज। त्यो हाम्रो आफ्नो शरीरको सेवा गर्छौँ है, त्यो भाव त्यो हो। आफ्नो सेवालाई पुरै चाहिँ स्वस्थ बनाउनुको निम्ति हामी शक्ति सञ्चालन गर्छौँ, बिस्तारै बिस्तारै शरीरलाई फकाउँदै फकाउँदै। त्यसपछि भनेको सम्पूर्ण आजको क्रियाहरू भनेको हामी नाडी शोधन गर्छौँ, चन्द्र नाडी शोधन गर्छौँ, सूर्य नाडी शोधन गर्छौँ, मध्य नाडी शोधन गर्छौँ, त्यसपछि पूर्ण नाडी शोधन गर्छौँ। र नाडी शोधनको बारेमा मैले हजुरहरूलाई अगाडि पनि बताइसकेको छ कि हाम्रो चाहिँ शरीरमा यो देखिएको सूक्ष्म शरीर हो, यो फोटो खिचे जस्तो लाग्छ तर फोटो होइन, यो खालि चाहिँ एउटा भावमा हामीले चाहिँ यसरी देखाएको मात्रै हो। यो हाम्रो चाहिँ शरीर भनेको ऊर्जै ऊर्जाले बनेको चाहिँ र 72,000 नाडीहरू छ, त्यो ऊर्जा बहने बाटो, हाम्रो प्राणवायु बहने बाटो, जहाँबाट हाम्रो अक्सिजन जस्तो चाहिँ त्यो वायु चाहिँ हाम्रो कोष कोषमा पुग्छ। र त्यो 72,000 नाडीहरू मध्ये हामी 3टा नाडीको हामी काम गर्छौँ। त्यसमा एउटा चन्द्र नाडी, त्यसलाई इडा नाडी भन्छ। यहाँ देख्नुहुन्छ नि होइन, यसलाई हेर्नु त, यो तलको यो चक्की जस्तो चाहिँ यो कुण्डलिनी ऊर्जा हो। यो चाहिँ यो ऊर्जालाई हामी उठाउँदै उठाउँदै हामी माथि सहस्रार चक्रसम्म पुर्याउँछौँ। र त्यसको अब मुख्य रूपमा अब यो जुन पहेँलो देखिएको छ नि यो यसरी बाङ्गोटिङ है, यो याद गर्नु होला, ऊर्जा हिँड्ने बाटो जहिले पनि यस्तो चाहिँ सर्प हिँड्ने जस्तो बाटो हुन्छ, सिधा कहिले पनि हिँड्दैन है। त्यस कारण यो पहेँलो हिँडा, यो के अरे यो इडा नाडी भयो। त्यस्तै चाहिँ यसलाई चाहिँ अब स्त्री चरित्रको पनि भनेर भनिन्छ यसलाई है, अथवा प्रकृतिको रूपमा यसलाई लिइन्छ भनेदेखि अर्कोतिर निलो, यहाँ हेर्नु त यो निलो, यो पिङ्गला नाडी हो, यसलाई यो सूर्य नाडी भनेर भन्छ। यसरी यो चन्द्र नाडी र सूर्य नाडीको आज हामी साधना गर्ने चाहिँ छौँ है। त्यसपछि नि अर्को भनेको चाहिँ यो चन्द्र नाडी र सूर्य नाडीको चाहिँ साधना हामी दुई तरिकाले गर्ने चाहिँ छौँ, छुट्टा छुट्टै पनि गर्नेछौँ, एक एक के अरे अब राउन्ड बाई राउन्ड पनि गर्ने चाहिँ छौँ। त्यसलाई हामीले मध्य
मलाई जामको पेनले।
हजुर हजुर हजुर। अनि त्यसपछि सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ यो बिचमा देखिएको छ नि यो सेतो, यो सुषुम्ना नाडी हो, यो मुख्य नाडी हो। यो सुषुम्ना नाडीलाई हामी चाहिँ सक्रिय बनाउनको निम्ति चाहिँ हामी पूर्ण नाडी शोधन गर्छौँ। र आजको नाडी शोधनको विशेषता म यहाँहरूलाई अलिकति के बताउँ भने, आज हामी यो सबै नाडी शोधन गर्दाखेरि हामी कुम्भकलाई प्रयोग गर्छौँ। चन्द्र नाडी शोधन गर्दाखेरि पनि, पूर्ण नाडी शोधन गर्दाखेरि पनि, मध्य नाडी शोधन गर्दाखेरि पनि र पूर्ण नाडी शोधन गर्दाखेरि पनि, यो सबै नाडी शोधनको उसमा हामी आज कुम्भकको प्रयोग गरेर हामी आज छुट्टै खालको हामी शोधन गरेर पुरै हाम्रो नाडीलाई आज हामी एकदम स्वस्थ बनाउँछौँ। हाम्रो नाडीको आज सेवा गर्दैछौँ हेर्नुहोस् यस मध्येमा यसले, ताकि अनि पुरै हाम्रो नाडी चाहिँ स्वस्थ भइसकेपछि हाम्रो चाहिँ त्यो सेवा भावको जुन जुन हामी आफैभित्रको त्यो स्थितिलाई अझै हामी सबल बनाउँछौँ, अझै मजबुत बनाउँछौँ र अनि त्यसपछि हामी हाम्रो चाहिँ सेवा भावलाई चाहिँ आज विश्वव्यापी रूपमा हामी फैलाउँछौँ है। र आज सेवा भाव फैलाउनको निम्ति हाम्रा गुरुदेवहरूले दिनुभएको विधिलाई हामी आज सकेसम्म समयले व्यवस्थापन गर्न सकेसम्म हामी मजाले त्यसलाई प्रयोग पनि गर्नेछौँ। र यहाँहरूलाई मैले यति कुरा बताइरहँदाखेरि यो विधि गर्दाखेरि हामीले चाहिँ सधैँ सधैँ भनिराखेको देखाइराखेकै हो कि यो अब विधि गर्दाखेरि हामीलाई के फाइदा हुन्छ भन्ने कुरा टक्कसँग यहाँहरूलाई यो मैले अब म दोहोऱ्याइरहनु है, खालि मैले देखाएको मात्रै हो। यो भरे भिडियो म क्लिपमा राखिहाल्छु, त्यो यहाँहरूले यसलाई अक्षरशः हेर्नुहोला। मुख्य रूपमा हाम्रो नाडी शोधन क्रियाले हाम्रो सम्पूर्ण स्नायु प्रणालीदेखि लिएर मुटु फोक्सो चाहिँ सबै हाम्रो चाहिँ स्वस्थ हुन्छ। र त्यसले गर्दाखेरि अब कतिपय नजानिँदा, कतिपय हामीलाई थाहा नपाएका दीर्घ रोगहरू चाहिँ यसबाट चाहिँ एकदमै हाम्रो समाधान भएर गएको हुन्छ। र त्यसो हुँदाखेरि यहाँहरूलाई त्यो खालको चाहिँ एउटा स्वास्थ्य लाभ होस् भन्ने म शुभकामना दिन्छु। हरि ओम। अब यो पछि हामी अघि भने जस्तै अब हामी 5 मिनटको एउटा शक्ति सञ्चालन गर्छौँ है। स्टेपको चाहिँ छ, त्यो हामी सबैलाई थाहा भएकै हो है। ल सबैजना उठौँ हजुर। अब ल सजिलो गरेर आफ्नो चाहिँ शरीरलाई फकाउँदै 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 मजाले तताउने है। अनि शरीर तातेन भने भरे फेरि चाहिँ नाडी शोधनलाई अप्ठ्यारो हुन्छ है त। कति राम्रो। ल धेरैजनाले भिडियो खोल्नु भएको चाहिँ छ, अहिलेसम्म 28 जनामा 20 जनाले भिडियो खोलिसक्नु भएको छ, कति राम्रो है। म सङ्गीत लगाइहाल्छु, हजुरहरूले सुरु गर्दै गर्नु हुँदाखेरि पनि हुन्छ। गोडा चाल्दै गरौँ ल है त। गोडा चालौँ हजुर, गोडा चालौँ। अब ल, अब हत्केलाले गोडामा छुने हलुङ है, एकदम हलुङ्ग तरिकाले। अब कुर्कुच्चाले हिपमा है। अब अनुहार माथि आकाशतिर अनि हात र गोडा अगाडि। एकदम खुसी छ। अब अगाडि झुक्ने, एकै ठाउँ कुद्ने, गोडा पछाडि, पुरै गोडा फ्याँक्ने पछाडि। अब लामो फड्का। अब कम्मरमा हात दायाँ बायाँ गोडा फाल्ने मजाले है, पुरा फाल्ने, पालै पालो। आह, गोडा फाल्ने, गोडा जिउ होइन, पालै पालै। अब फुल पिटी, जिउ एकदम सजिलो पारेर फाल्ने। अब कम्मर मर्काउने मजाले, ताली। आहा, माथि ताली। 1 2 1 2 1 2 1 2 1 2। आहा, अगाडि। आहा, पुरै पुरै तातेस पुरै। आहा, होइन, स्थिर, शान्त शान्त। याद गर्ने हो नि त। आँखा बन्द, शरीरलाई सिधा राख्नु एकछिन। टक्क दुवै गोडा कुम बराबर छ है, याद गर्नु सजिलो गरेर। अब आफ्नो शरीरको याद, शरीरको कति सेवा पुग्यो हाम्रो अहिले गरेको क्रियाबाट, हाम्रो चाहिँ शरीरलाई कति सेवा पुग्यो नि त। शरीरको सम्पूर्ण जोर्नीहरू मात्रै नहोइन, भित्रको अङ्गहरू, मुटु, फोक्सो, कलेजो, मृगौला, प्याङ्क्रियाज, सबै त्यो अङ्गहरूलाई एकदमै सक्रिय बनायो हेर्नुहोस् त। यही हो शक्ति सञ्चालनको विशेषता। पुरै सबै अङ्गहरू हाम्रो त पुरा सक्रिय भएको छ, जोर्नीहरू एकदम खुकुलो भएको छ। याद गर्ने, आज हाम्रो नाडी शोधन क्रिया गर्दाखेरि हाम्रो नासिकाको धेरै काम हुने हुँदाखेरि नासिका कतिको चाहिँ खुल्ला भयो हेर्नु त। पुरै जिउ तातेकोले गर्दाखेरि हाम्रो नासिका पनि पुरा हल्का महसुस भएको छ है, याद गर्ने। आहा, धन्य गुरुदेव, हामीलाई यति राम्रो कति वैज्ञानिक चाहिँ एउटा शक्ति सञ्चालनको विधि दिएर हामीलाई यसरी स्फूर्ति बनाउनु भयो, त्यसको निम्ति गुरुदेवलाई धेरै धेरै अहोभाव धन्यवाद। बिस्तारै अब लामो र गहिरो श्वास लिउँ, पुरै लामो र गहिरो श्वास लिउँ, आफूलाई सहज महसुस गरेर अब बिस्तारै अब हामी सजिलो गरेर बस्छौँ है, सजिलो गरेर बस्छौँ। अब हामी पुरा नाडी शोधनमा पुरै अब हामी समर्पित भएर पुरै आज हामी नयाँ तरिकाले नाडी शोधन गर्दैछौँ, याद गर्नुहोला। मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई सिधालाई सिधै राख्ने, आँखा अब बन्द गर्दा राम्रो, तर पनि अब यहाँ कतिपय अब स्टेपहरूमा अब हाम्रो चाहिँ अब यहाँहरूले चाहिँ सुन्नुपर्ने कुराहरूलाई हेर्नुपर्ने हुँदाखेरि अलिकति त्यो याद गर्न म हजुरहरूलाई बेला बेला आउँछ, तर सकेसम्म क्रिया गर्दाखेरि हामी आँखा बन्द गर्दै गर्दै गरौँ। र सबभन्दा पहिला है हामी चन्द्रनाडी शोधन गर्छौँ। चन्द्रनाडी शोधन गर्दाखेरि हामी दाहिने हातको प्रयोग गर्छौँ र यो चोर औँलालाई यसरी चाहिँ यहाँनिर बुढी औँठा ल्याएर अनि यसरी यो दाहिने नासिकालाई बन्द गर्छौँ र अनि यो माझी औँलालाई माथि यहाँ थर्ड आईमा यो तेस्रो नेत्रमा, तेस्रो नेत्र पनि आज हाम्रो सक्रिय हुन्छ। यसरी पुरै यो औँला हाम्रो हेर्नुहोस् है, सबै विधिमा यो औँला यहीँको यहीँ रहन्छ है, हेर्नुहोस् यो याद गर्नु होला, यो चन्द्र नाडीको होइन। अनि हामी यहीँबाट चाहिँ श्वास लिन्छौँ, यहीँबाट चाहिँ श्वास छोड्छौँ एकोहोरो। तर आज हामी नभुलिकन एकदम हामी सम्झी सम्झी श्वास लिएर पनि एकछिन अडिन्छौँ, छोडेर पनि एकछिन अडिन्छौँ। यो कुम्भक सहितको प्रयोग गर्दाखेरि हाम्रो अझ नाडी शोधनलाई चाहिँ अझ बढी प्रभावकारी हुन्छ के। जब हामी श्वास लिएर जब हामी अन्तर्कुम्भक गर्छौँ त्यतिखेर हाम्रो अक्सिजन वायु चाहिँ पुरा फैलिने उसले मौका पाउँछ, समय पाउँछ। अनि जब हामी चाहिँ छोडेर रोक्छौँ त्यसपछि हाम्रो भित्रको त्यो विकारहरूलाई चाहिँ पुरै निस्किने त्यो मौका पाउँछ। त्यसले आज हामी श्वासलाई हामी सेवा गर्दैछौँ, यो श्वासको सेवा गरेको यो है। र त्यसमा अब म सङ्गीत लगाइहाल्छु, 5-5 मिनटको स्टेपहरू चाहिँ छ, त्यो अनुसार अब मैले अब पछि धेरै म बताइरहन्न, मलाई हेर्दै यहाँहरूले चाहिँ अब गर्नु होला, हामीले सधैँ सधैँ गरिरहेकै विधि हो है त। र अब चन्द्र नाडी शोधन गर्दै हुनुहुन्छ हजुरहरूले, नबिर्सिकन है, श्वास लिएर पनि एकछिन अडिने, छोडेर पनि अडिने, अन्तर्कुम्भक बाह्य कुम्भकको पुरै अभ्यास गर्ने। श्वास लिँदाखेरि एकदम लामो र गहिरो तरिकाले पुरै केही हतार गर्नु छैन। 5-5 मिनट हामी यो सबै चाहिँ नि शोधन क्रियाहरू गर्नेछौँ। आफूले श्वास लिएको आफैले नसुनियोस्, बिस्तारै। हाम्रो चन्द्र नाडी शोधन भइरहेको चाहिँ छ। यो चन्द्र नाडीको विशेषता भनेको हाम्रो शरीरलाई शीतलता दिने हो। हाम्रो शरीर मात्रै होइन, संसार र संसारका सबै वस्तुहरू परस्पर विरोधी तत्त्वहरू मिलेर बनेको चाहिँ छ, हुन्छ। तातो, चिसो, जाडो, गर्मी, राम्रो, नराम्रो, सुख, दुःख भने जस्तै हाम्रो चाहिँ शरीरमा शीतलताको पनि त्यो एउटा कम्पोनेन्ट छ, चिसो पनि हुनुपर्छ। र होइन अब पुरै चाहिँ शरीर तातेको तातेकै गरिरह्यो भनेदेखि हामीलाई चाहिँ ज्वरो बढ्छ र 102, 3, 4 डिग्री चाहिँ ज्वरो पुगिसकेपछि हाम्रो चाहिँ पुरै बेहोसीको अवस्थामा मात्रै होइन, कहिलेकाहीँ हाम्रो प्राणै पनि गुम्न सक्छ। त्यस्तो त्यो पुरै यो शरीरमा त्यो धेरै चाहिँ ज्वरांश चाहिँ बढ्न नदिनेको निम्ति हाम्रो चाहिँ यो श्वासले पुरै यो चन्द्रनासिका हाम्रो चाहिँ सक्रिय हुन्छ र त्यसलाई चाहिँ सन्तुलित बनाउँछ र त्यो एउटा समस्थितिमा लिएर आउँछ है। यो चन्द्रनाडीको विशेषता। हजुरहरूलाई कुनै बेलामा कुनै परिश्रम गर्दा या श्रम गर्दाखेरि या हिँड्दाखेरि साह्रै गर्मीको फिल भयो, जिउमा पुरै तातेको महसुस भयो भने हजुरहरूले सम्झेर यसरी दाहिने नासिका बन्द गरेर देब्रे नासिकाबाट चाहिँ श्वास लिने, देब्रे नासिकाबाट चाहिँ श्वास छोड्ने गर्नुभयो भने त्यसले पुरै आफ्नो शरीरलाई चाहिँ शीतल भएको अनुभूति हुन्छ है। याद गर्नुहोला। अरू बेला पनि हामीले यो खालि यहाँ प्रयोगशालामा मात्रै होइन, अरू बेला हामीले यो जीवन व्यवहारमा पनि यसलाई लागू गर्दै जानुपर्छ। अनि हामीले जानेको कुरा लागू गर्दै जानु नै त्यो पनि मुख्य सेवा हो। होइन भने अब कुनै ज्ञान लियो त्यतिकै थन्क्याएर राख्यो भनेदेखि त्यसको कुनै अर्थै हुँदैन, त्यो उपयोगै हुँदैन। त्यसकारण सम्झेर आफ्नो चाहिँ शरीरको पुरै अवस्था अनुसार पुरै याद गर्ने। चन्द्रनाडी सक्रिय भइरहेको चाहिँ छ, पुरै मेरो शरीरमा पुरै शीतलता बढिरहेको चाहिँ छ, त्यो महसुस गर्ने। अब बिस्तारै अब हामी दाहिने हातलाई घुँडामाथि राख्छौँ र देब्रे हातको फेरि पनि त्यसरी नै अघि दाहिने गरेर जस्तै गरेर अनि माझी औँला माथि निधारमा राख्छौँ अनि देब्रे नासिका बन्द गर्छौँ र लगातार अब हामी देब्रे नासिकैबाट श्वास लिन्छौँ, एकछिन रोक्छौँ अनि त्यसपछि अनि श्वास छोड्छौँ र पनि एकछिन रोकेर हामी अब यो साधना गर्छौँ। ल अब हामी सूर्य नाडी दाहिने नासिकाबाट है, यो चाहिँ पुरै यदि हाम्रो चाहिँ यो शरीरमा यो चन्द्र नाडीको ठाउँमा यो सूर्य नाडी मात्रै सक्रिय भयो भनेदेखि हाम्रो चाहिँ शरीर धेरै तातो हुन्छ अनि हामीलाई पुरै त्यो गर्मीको महसुस हुन्छ, ज्वरोको महसुस हुन्छ। त्यस्तो बेलामा अनि हामीले सम्झेर चाहिँ अब चन्द्र नाडी गऱ्यौँ भने त्यो सन्तुलित हुन्छ। र कहिलेकाहीँ अब हामीलाई जाडो भयो नि त, कहिलेकाहीँ हिउँदमा होइन, कहीँ जाडो ठाउँमा गइयो पुरै चाहिँ शरीर एकदम चिसो भएर चाहिँ रगत जम्न सक्छ। त्यस्तो बेलामा सम्झेर आफ्नो लागि आफै डाक्टर हुँ भन्ने चाहिँ त्यो नबिर्सिने। त्यतिखेर चाहिँ अनि पुरै यो दाहिनेपट्टिको नासिकाबाट श्वास लिने, त्यहीँबाट छोड्यो भनेदेखि पुरै हाम्रो चाहिँ शरीर तात्छ। अब कहिलेकाहीँ हाम्रो चाहिँ अब साथीभाइहरूले जिउलाई एकदम बडाबुडो पार्ने, माडेर तताउनु पर्छ भनेर भन्ने, त्यसो गर्दाखेरि कहिलेकाहीँ नसामा असर पर्न सक्छ। र त्यसको ठाउँमा हामीले सम्झेर यो सूर्य नाडी शोधन गर्न लगाउनु पर्छ, आफूले गर्नुपर्छ है, याद गर्नुहोला। यो सूर्य नाडी शोधनले चाहिँ पुरा हाम्रो चाहिँ शरीरमा ताप बढाउँछ, तताउँछ शरीरलाई। कुम्भकको अभ्यास गर्न नबिर्सिनुहोस् है, मैले त्यसको महत्त्वको बारेमा बताइसकेको छ। लिएर पनि रोक्ने, छोडेर पनि रोक्ने, सम्झी सम्झी। हेर्नु त विधि कति सजिलो छ, केही गर्नु छैन, पुरै ध्यान लगाउनै पर्दैन, आफै हेर्नु त श्वासमा हाम्रो चाहिँ ध्यान पुरै मन कतै भाग्नु पाएकै छैन। फिल गर्ने, पुरै हाम्रो चाहिँ शरीर ताप बढिरहेको छ नि त। अघि हामीले चाहिँ चिसो बनाएको चाहिँ शरीर, चिसो भएको शरीर अहिले चाहिँ पुरै ताप्दैछ। महसुस गर्ने है, महसुस गर्ने पुरै शरीरको हेर्नु त ताप बढिराखेको छ। बिस्तारै अब हातलाई तल दुवै घुँडामाथि राख्ने। अब हाम्रो मध्य नाडी शोधनमा पालै पालो दुईटै हात प्रयोग गर्छौँ। पहिलो 5 मिनट हामी दाहिने हातको प्रयोग गर्छौँ, दोस्रो 5 मिनट देब्रे हातको प्रयोग गर्छौँ। अनि त्यतिखेर अब हामी साइली औँलाको पनि अब हामी प्रयोग गर्छौँ है। यो चाहिँ अब हाम्रो रामदेव बाबाले योलाई हाम्रो अनुलोम विलोम भनेर धेरै प्रचलित बनाउनु भएको चाहिँ छ। अनुलोम विलोम गर्दैछौँ अब हामी, तर हामी चाहिँ यसलाई मध्य नाडी शोधन भनेर भन्छौँ है त। त्यसको लागि के गर्छौँ, यसरी हेर्नुहोस्। अब पुरै अब दाहिने नासिका बन्द गर्ने, बुढी औँठा प्रयोग गर्ने, अनि त्यसपछि यो माझी औँला त यहीँको यहीँ नै छ, माथि नै टिका लाउने ठाउँमै। अनि साइली औँलाले अब के गर्ने, जब अब यो बन्द गर्नुपर्ने हुन्छ, कसरी बन्द, यताबाट श्वास लियो होइन, यता दाहिने यसरी यहाँबाट श्वास लिँदाखेरि चाहिँ यो छोड्यो, अनि श्वास लिएर माथि लगेर एकछिन रोक्ने, अनि रोकिसकेपछि यसलाई बन्द गरेर यताबाट छोड्ने, अनि छोडेर पनि एकछिन रोक्ने, अनि बन्द, अब फेरि यसै बन्द गर्ने, अनि फेरि यताबाट छोड्ने, जहाँबाट चाहिँ छोडिन्छ त्यहीँबाटै लिने। र त्यतिखेर साइली औँलाको र बुढी औँठाको प्रयोग गर्ने पालै पालो है त। यो चाहिँ हामी दुइटै अब हातको हामी पालै पालो प्रयोग गर्छौँ। पालै पालो जुन नासिकाबाट हामीले चाहिँ श्वास छोड्छौँ त्यही नासिकाबाट लिन्छौँ। सुरुमा हामी देब्रे नासिकाबाट श्वास लिन सुरु गरेका छौँ। श्वास लिएर एकछिन अडिने, अनि साइली औँलाले बन्द गर्ने, अनि बुढी औँठा खोल्ने, अनि त्यहाँबाट छोड्ने, छोडेर एकछिन रोक्ने, अनि तीबाट लिने। मध्य नाडीको सेवा गर्दैछौँ अहिले हामीले, याद गर्नु है। पालै पालो चन्द्र नाडी र सूर्य नाडी दुवैतिरबाट पालै पालो श्वास लिँदै छोड्दै, जहाँबाट छोडेको छ त्यहीँबाट लिएर अर्कोपट्टिबाट छोड्दैछौँ।
पुरै हाम्रो दुवै नासिकाबाट पालै पालो श्वास लिँदै छोड्ने गर्दाखेरि हाम्रो मध्य नाडी, मध्य नाडी भनेको त्यही सुषुम्ना नाडी हो, त्यसलाई पुरै अहिले हामीले सेवा गर्दैछौँ। पालै पालो बिस्तारै हात परिवर्तन गर्ने, दाहिने हातलाई घुँडामाथि राख्ने, अब देब्रे हातको प्रयोग गर्ने है, त्यसरी नै है। देब्रे हातको प्रयोग, देब्रे नासिका बन्द गर्ने, दाहिने नासिकाबाट श्वास लिन सुरु गर्ने है त। अनि पालै पालो त्यो पनि पुरै। अब देब्रे हातले हामी मध्य नाडी शोधन गर्दैछौँ है। देब्रे हातको पनि अब साइली औँला र बुढी औँठाको हामी प्रयोग गर्दैछौँ। अनि श्वास लिएर पनि छोडेर पनि रोक्न नबिर्सिने ल, कुम्भकको प्रयोग गर्ने।
बिस्तारै अब हामी दुवै हातलाई ज्ञान मुद्रामा राख्छौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। अब हामी अत्यन्तै महत्त्वपूर्ण नाडी शोधन गर्न लागिरहेको छौँ। अब हामी पूर्ण नाडी शोधन गर्छौँ। पूर्ण नाडी शोधन गर्दाखेरि बीज प्राणायाम गर्छौँ। बीज प्राणायाम भनेको हामी के गर्छौँ, दुवै नासिकाबाट बराबर लामो र गहिरो श्वास लिएर माथि तालुबाट लिएको हामी भान गर्छौँ। हामी श्वास त हामी नासिकाबाटै लिएको हुन्छ, तर हामी आज तालुबाट श्वास लिएर पुरै तल मेरुदण्डको पुछार, तल मूलाधार चक्रसम्म पुर्याएर पुरै त्यहाँबाट ल्याएर अनि हामी चाहिँ तालुबाट लगेर चाहिँ छोड्दैछौँ। त्यो भान गर्ने। र अनि श्वास लिँदाखेरि आज पुरै हामी पुरै यो सिँगै विश्व ब्रह्माण्डबाट पुरै भए जति सबै ऊर्जा हामी लिँदैछौँ, त्यो भाव गर्ने। अनि अब हाम्रो चाहिँ समय पुगेदेखि अब हामी 21 पटक चाहिँ लिनुपर्ने हो, तर अब 21 पटक नहुन सक्छ। जति हाम्रो 5 मिनटले जति भ्याइन्छ हामी यसो गर्नेछौँ। यसरी पुरा पहिला यहाँ हात यहाँ राख्ने अनि पुरै श्वास लामो, पुरा लामो लामो श्वास लिने दुवै नासिकाबाट यसरी पुरै हात फैलाउने है, याद गर्नु ल। अनि हात फैलाउने, अलिकति हाम्रो चाहिँ शिरलाई पछाडि लाने, मेरुदण्ड सिधै हुन्छ, शिरलाई मात्रै। अनि यहाँ पुरै फिल गर्ने, सिँगै विश्व ब्रह्माण्डबाट हामीलाई चाहिँ सम्पूर्ण ऊर्जाहरू, यो देवीको ऊर्जा आज हामीले प्राप्त गरिरहेको चाहिँ छौँ। र त्यसलाई ल्याएर पुरै अङ्कमाल गर्दै गर्दै ल्याएर यसरी हृदयमा त्यसलाई हामी धारण गर्छौँ र अनि धन्यवाद दिन्छौँ। कसलाई? यो सिँगै यो विश्वलाई, यो ब्रह्माण्डलाई, जहाँबाट हामीले यो ऊर्जा प्राप्त गरिरहेको चाहिँ छौँ। र त्यो ब्रह्माण्डलाई हामीले दिन के सक्छौँ त? दिने भनेको हाम्रो एउटा भाव दिने हो, हामीले धन्यवाद भाव दिने, कृतज्ञता प्रकट गर्छौँ। अनि फेरि त्यसरी नै फेरि लामो र गहिरो श्वास लिँदै अनि यसलाई हामी हात पुरै फैलाएर पुरै ऊर्जाको अनुभूति हत्केलामा फिल गर्नु ल, हत्केलाबाट ऊर्जा आइरहेको फिल हुन सक्छ, अनुभव गर्ने। अनि त्यसपछि फेरि ल्याएर यस्तो गर्छौँ हामी निरन्तर रूपमा। अब हामी 5 मिनट है। अरू बेला पनि हजुरहरूले यो बिहान उठ्नु बित्तिकै गर्नुहोला र ब्रह्माण्डलाई धन्यवाद दिनुभयो भनेदेखि हजुरहरूको यसले यति उपचार हुन्छ, यसले पुरै आफ्नो चाहिँ पुरै भाव चाहिँ हाम्रो पुरै पुरै यति उदार हुन्छ, यति चाहिँ त्यसले चाहिँ हाम्रो प्रेम भाव बढ्छ, पुरै सद्भाव बढ्छ, अरूको उन्नति प्रगतिको लागि हामी भलो चिताउने हुन्छौँ, नत्र भने हाम्रो बानी छैन नि। अनि त्यसपछि उठ्ने बित्तिकै ए के गर्नुपर्ने, कसो गर्नुपर्ने, विभिन्न खालको पिर चिन्ता लिएर हामी उठिरहेको हुन्छौँ। त्यो पिर चिन्ता हटाउनको निम्ति हामी सकेसम्म यदि समय भयो भने 21 पल्ट यो गर्नुहोला। अनि दिनभरिको चिन्ता तनावलाई चाहिँ अब मुक्त गर्नको निम्ति, त्यसबाट पनि मुक्त बनाउनको निम्ति फेरि पनि एकचोटि ब्रह्माण्डलाई चाहिँ धन्यवाद दिएर आफ्नो निदाउनुभन्दा अगाडि त्यो गर्नुभयो भने पुरै यति हल्कासँग निन्द्रालाई ध्यानमा हामी चाहिँ बदलेर लान सक्छौँ। यस कारण यो महत्त्वपूर्ण विधि छ गुरुदेवले दिनुभएको। हामीले यो भाव शक्ति निर्माण गर्ने विधि भनेर हामीले अस्ति नै पनि यसको चर्चा गरिसकेको चाहिँ छौँ। त्यही विधि हामी प्रयोग गरेर आजको यो पूर्ण नाडी शोधन गर्छौँ है। कतिपल्ट अब भ्याइन्छ, सके 21 पल्ट गर्नु पाए अझ पुरा अभ्यास हुन्थ्यो, सकिँदैन होला त्यति टाइमको, फेरि अरू पनि विधि गर्नुपर्ने हुन्छ। ल है त, ल सुरु गरौँ। ल पुरै ल यसरी पुरा अब पुरै श्वास लिने, पुरा श्वास लिने, हात पहिरै पछाडि कहाँसम्म फैलाउने, शिरलाई अलिकति पछाडि लाने, अनि एकछिन अडिने, कुम्भक है यहाँ पनि एकछिन रोक्ने, श्वास लिएर एकछिन रोक्ने, अनि बिस्तारै पुरै ब्रह्माण्डलाई अङ्कमाल गर्दै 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 ल्याएर त्यो ऊर्जालाई पुरै ल्याएर छातीमा धारण गर्ने, अनि हात दुवै हात जोडेर धन्यवाद ब्रह्माण्ड, तिमीबाट पाएको यो ऊर्जाको निम्ति धन्यवाद। अनि फेरि फेरि पुरै श्वास लिने, पुरा श्वास लिने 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 श्वास लिने, एकछिन रोकिने, फिल गर्ने, ऊर्जा आइरहेको छ फिल गर्ने, बिस्तारै फेरि ब्रह्माण्डलाई अङ्कमाल गर्दै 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 फेरि ल्याएर त्यो ऊर्जालाई हामी हृदयमा धारण गर्ने, श्वास छोड्दै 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 धारण गर्ने, एकछिन रोकिने, अनि धन्यवाद, अहोभाव, कृतज्ञता भाव, हे प्रकृति माता, हे धरती माता, हजुरको ऊर्जा, हे देवी माता, हामीले हजुरको ऊर्जा लिएको चाहिँ छौँ, यसको निम्ति अहोभाव धन्यवाद। फेरि हात फैलाउने, पुरै हात फैलाउँदै पुरै श्वास लिने, पुरै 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 श्वास लिने, सकेसम्म धेरै, एकछिन अडिने, बिस्तारै फेरि अङ्कमाल गर्दै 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 ल्याएर त्यो ऊर्जालाई आफ्नो चाहिँ छातीमा धारण गर्ने, हृदयमा श्वास छोड्दै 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 एकछिन अडिने, अनि नमस्कार गरेर पुरै धन्यवाद दिने। दुर्गा भवानीलाई धन्यवाद दिउँ, प्रकृतिलाई धन्यवाद दिउँ, ब्रह्माण्डलाई धन्यवाद दिउँ। पुरै यो धन्यवाद पनि यो सेवाभावकै चाहिँ एउटा रूप हो यो। फेरि पुरै श्वास लिउँ त दुवै नासिकाबाट पुरै माथि तालुसम्म पुगेर तल मेरुदण्ड पछाडसम्म पुगेर अनि पुरा एकछिन अडिने, अनि पुरै श्वास छोड्दै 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 ल्याएर छातीमा हृदयमा त्यो ऊर्जालाई धारण गर्ने। अब फेरि धन्यवाद दिउँ, धन्यवाद हे दुर्गा भवानी माता, हामीले अहिलेसम्म पाइरहेको यो जीवनको निम्ति धन्यवाद, हामीले अहिलेसम्म पाइरहेको यो पुरै यो प्राणको निम्ति धन्यवाद। अब फेरि पुरा श्वास लिँदै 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 हात फैलाउँ, पुरै पुरै फैलाउने, पुरै फैलाउने, पुरै एकछिन अडिने, कुम्भक अन्तर कुम्भक फिल गर्ने, हत्केलामा फिल गर्ने, ऊर्जा आएको छ कि छ कि याद गर्ने। ल अब बिस्तारै अङ्कमाल गर्दै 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 ल्याएर पुरै त्यो ऊर्जालाई फेरि हृदयमा चाहिँ धारण गर्ने, श्वास छोड्दै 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 एकछिन अडिने, अनि फेरि नमस्कार गरेर धन्यवाद दिने। श्वास तिमीलाई धेरै धेरै धन्यवाद, तिमी छौ र नै म जीवन्त भएको छु। श्वासलाई धन्यवाद दिने। अब फेरि पुरै श्वास लिउँ, पुरै श्वास लिँदै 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 हात फैलाउँ, हात फैलाउँ, पुरा हात फैलाउँ, मेरुदण्ड सिधै होस्, शिरलाई मात्रै अलिकति पछाडि लाने, एकछिन कुम्भक अडिने, अनि फेरि अङ्कमाल गर्दै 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 त्यो पुरै त्यो ऊर्जा हेर्नु आइरहेको छ, महसुस गर्नुहोस्। पुरै त्यो ऊर्जालाई ल्याएर हृदयमा धारण गर्ने। हेर्नु त हाम्रो हृदय कति प्रेमल भइसक्यो, याद गर्नु त, हृदय कति विशाल भइसक्यो, कत्रो छ त्यो हृदय, याद गर्ने, फिल गर्ने, त्यसको लम्बाइ चौडाइ गहिराइ कत्रो होला याद गर्ने त, वल्लो छेउदेखि पल्लो छेउ हाम्रो हृदयको, आहा कति विराट हृदय। फेरि पुरै श्वास लिउँ त, श्वास लिँदै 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 हात पुरै फैलाउने, सिँगै ब्रह्माण्डलाई वेष्टित गर्न खोजिरहेको छ, याद गर्ने, पुरै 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 ऊर्जा आइरहेको छ, फिल गर्ने, पुरै फिल गर्ने, बिस्तारै श्वास छोड्दै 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 ल्याएर त्यो ऊर्जालाई फेरि हृदयमा धारण गर्ने। अब फेरि धन्यवाद दिने, हे सूर्य भगवान, हजुरको चाहिँ यो ताप र किरणले गर्दाखेरि हाम्रो चाहिँ यो जीवन चलिरहेको छ, यसको निम्ति धन्यवाद। यसरी सम्पूर्ण हाम्रो विश्व ब्रह्माण्ड भनेपछि एकमुष्ट त भइगयो, तर पनि अझ विशेष रूपमा हामीले चाहिँ सम्झी सम्झी अब अन्तिम एकपटक गरौँ ल, अझै सकिए पनि। ल फेरि पुरा श्वास लिउँ, पुरा श्वास लिउँ, श्वास लिउँ, श्वास लिउँ, श्वास लिउँ, पुरा श्वास लिउँ, एकछिन अडिने कुम्भक, र बिस्तारै अङ्कमाल गर्दै श्वास छोड्दै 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 ल्याएर धारण गरौँ हृदयमा र धन्यवाद दिउँ हे आफ्नो इष्ट देवता, कुल देवता, माता पिता पितृ जो जो चाहिँ छ जसबाट हामीले आशीर्वाद प्राप्त गरेको छौँ उहाँहरू सबैप्रति पनि अहोभाव धन्यवाद। पुरै आफ्नो आफ्नो हृदयको याद गर्ने, पुरै हृदयको याद गर्ने। अब बिस्तारै आफ्नो चाहिँ शरीरलाई हलुङ्गो भएको महसुस गर्ने, आँखा बन्दै रहोस्। अब हामी ध्यानमा प्रवेश गर्नेछौँ है। र ध्यानमा पनि अब हाम्रो आजको पुरै सेवा भावकै आज हामी चाहिँ ध्यान गर्नेछौँ। हामी श्वास जब भित्र आउँछ त्यतिखेर आफूले विश्व भनेर सम्झिने है। अनि जब श्वास बाहिर जान्छ, श्वास छोड्दाखेरि पुरै सेवा भनेर भन्ने। श्वास भित्र आउँछ विश्व, श्वास बाहिर जान्छ सद्भाव, शान्ति, प्रेम अथवा के के यसरी आफूले मन मनै पनि भन्न सकिन्छ। र अनि त्यो भन्दा भन्दै भन्दा भन्दै त्यही भावमा हामी गहिरो भावमा आज हामी ध्यानमा जान्छौँ। र आजको ध्यान नै पुरै सेवा भावले पूर्ण भएको चाहिँ ध्यान हुनेछ। सेवा भाव ध्यान आजको ध्यानको नाम नै हामीले राख्न सकिन्छ है त। म थोरै यसलाई अलिकति यसको ब्याकग्राउन्ड म्युजिक दिन्छु र हजुरहरूले सुरु गर्नुभयो हुन्छ। यहाँहरूले आफ्नो सजिलो आसनमा बस्ने है, जसरी जसरी मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधै राख्नुहोला है। म यहाँ सङ्गीत लगाउँदैछु, बिस्तारै बज्छ यो है। ल त सुरु गरौँ हजुर। ल अब ध्यानको समय सुरु भयो। अब हामी 15 मिनट पुरै श्वासलाई याद गर्ने, श्वासलाई नबिर्सिनु होला। श्वास भित्र जाँदाखेरि विश्व भनेर सम्झिने, श्वास बाहिर जाँदाखेरि सेवा, श्वास भित्र जाँदा विश्व, विश्व भनेको सिँगै ब्रह्माण्ड, अनि श्वास बाहिर जाँदाखेरि शान्ति है त। मनमा नै भन्ने, पुरै मनमा नै भन्ने। श्वास भित्र जाँदा विश्व, श्वास बाहिर जाँदा सेवाभाव। हामीले अघि प्राप्त गरेको त्यो सबै ऊर्जा अब हामी पुरै ब्रह्माण्डमै हामी फर्काउँदैछौँ। यो ध्यानको चाहिँ माध्यमबाट पुरै सम्पूर्ण प्रकृति, धरती माता, जीव जन्तु, चराचर सबैको चाहिँ सेवाको लागि अब त्यो ऊर्जा हामी फेरि ब्रह्माण्डलाई नै हामी दिँदैछौँ। त्यही भावका चाहिँ साथ पुरै श्वास लिँदा विश्व याद गर्ने ल, श्वास छोड्दा प्रेम, श्वास लिँदा विश्व, श्वास छोड्दा शान्ति, श्वास लिँदा विश्व, छोड्दा सेवाभाव। यसरी निरन्तर श्वासमा ध्यान दिने, पुरै श्वासमा ध्यान। श्वास आउँदा श्वास जाँदा पुरै त्यो भावका साथ अब हामी गहिरो ध्यानमा जानेछौँ। श्वास भित्र आउँदा विश्व, श्वास बाहिर जाँदा शान्ति, श्वास भित्र आउँदा विश्व, श्वास बाहिर जाँदा करुणा, दया याद गर्ने। पुरै त्यो भाव अब हामीले ब्रह्माण्डमा पठाइरहेको छौँ। पुरै हामीले हाम्रो भावलाई पुरै त्यो प्रकृति, त्यो धरती माता, सिँगे विश्व ब्रह्माण्डको सेवा लगाइरहेको छौँ निरन्तर। यसलाई मन्त्रको रूपमा चाहिँ यहाँले चाहिँ जप्ने, मनमा नै जप्ने। जप्दा जप्दै पुरै हामी गहिरो भावमा डुब्न सक्छौँ थोरै।
सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर, सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर, सेवा नै प्रभुको पूजा, सेवा नै प्रभुको पूजा, सेवा नै भवतारक, सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर। सबै शास्त्र सबै धर्म ज्ञान मन्त्र सबै जप, सबै शास्त्र सबै धर्म ज्ञान मन्त्र सबै जप, सेवाबाट भए जन्म, सेवा नै जननी सब, सेवा नै जननी सब, सेवा नै जननी सब। असहाय शक्त र दुखी प्रकृति पीडित, यिनको सेवा महासेवा, यिनको सेवा महासेवा। देवतत्व असीमित, सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर। प्रेम भक्ति करुणा र दया श्रद्धा हृदयमा, प्रेम भक्ति करुणा र दया श्रद्धा हृदयमा, सेवाबाट प्रकट हुन्छ महाशक्ति अनि क्षमा, महाशक्ति अनि क्षमा, महाशक्ति अनि क्षमा। सेवा नै परमानन्द,
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ।
सेवा नै दुःख नाशक,
आफ्नो ध्यान आउँदै जाँदै गरेको श्वासमा ध्यान लगाउँ।
ऐश्वर्य कीर्तिको सूत्र,
अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ बिस्तारै आफ्ना हातका औँलाहरू, गोडाका औँलाहरू चलाउँ।
ऐश्वर्य कीर्तिको सूत्र, सेवा नै पापनाशक,
बिस्तारै हातका औँलाहरू, गोडाका औँलाहरू चलाउँ।
सेवा नै शान्तिको मूल,
शवासनमा हुनुभएको मित्रहरूले आफूलाई दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले सजिलो आसनमा बसौँ, सजिलो आसनमा बसौँ।
सेवा नै सुख सागर, सेवा नै प्रभुको पूजा, सेवा नै प्रभुको पूजा, सेवा नै भवतारक,
र अब हामी ओमकार गरेर
सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर।
थोरै समय जति बाँकी रहन्छ फेरि आज केही मित्रहरू एकजना दुईजना जतिजनाले भए पनि हामी शुभकामना र आजको अनुष्ठानको बारेमा थोरै हाम्रो चाहिँ भावलाई हामी साट्ने छौँ है। बिस्तारै आफ्ना पुरै आफ्नो चाहिँ ध्यान श्वासमा लगाउँ। तीन पटक लामो र गहिरो श्वास लिउँ। तीन पटक लामो र गहिरो श्वास। अब तीन पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ।
सेवा नै शान्तिको मूल, सेवा नै सुख सागर,
अब दुवै हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराएर गुरु वन्दना गर्नेछौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, बिस्तारै झुकाउँ, धरतीको काखमा एकछिन राखौँ। लामो र गहिरो श्वास लिँदै लिँदै माथि उठौँ र बिस्तारै आफ्नो दुवै हत्केलालाई घर्षण गरौँ, दुवै हत्केलालाई घर्षण गरौँ। हामी अब एकछिन समय हामी शुभकामना आदान प्रदान गर्ने काम गर्नेछौँ। पुरै घर्षण गरौँ। अब घर्षणबाट आएको तापलाई बिस्तारै आँखामा विसर्जन गरौँ, बिस्तारै आँखामा विसर्जन गरौँ, बिस्तारै आँखामा विसर्जन गर्दै गर्दै त्यो हत्केलामा बिस्तारै आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्द प्रभात सरस्वती। हरिओम। सम्पूर्ण सहभागी कल्याण मित्र, प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। बहिर्जगतमा हामी ज्ञानबाट बाहिर आइसकेको पनि छौँ र यहाँहरूले आज सेवा भावको पुरै अभ्यास गरेर पुरै चाहिँ यस विश्व ब्रह्माण्डमै हामी चाहिँ सेवा भाव हामीले चाहिँ फैलाउन चाहिँ सक्यौँ। आजको चाहिँ साधनाको निम्ति यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ बधाई छ, धन्यवाद छ। यहाँहरूको चाहिँ सहभागिताप्रति जीवन विज्ञान हाम्रो लुम्बिनी प्रयोगशालाको तर्फबाट, जीवन एक प्रयोगशालाको तर्फबाट सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। र अब थोरै समय है, अब धेरै समय त छैन, एक कति मिनट अब गइसकेको चाहिँ छ, ल ल 3-4 मिनट बाँकी छ। ल यहाँहरूले ल एकचोटि हात ह्यान्ड रेज गर्नुहोला। मैले आज हाम्रो यहाँ चम्पाजीलाई निकै दिनपछि देखेको छु, खै हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ होला, गइसक्नुभयो चम्पाजी। हजुर भिडियो अफ छ, हुनुहुन्छ चम्पाजी? ल चम्पाजी हुनुहुन्न। ल ल एकचोटि ल त अनम्युट गरेर बोल्नु हजुर। ल ल के कस्तो भइरहेछ, कता सन्चो बिसन्चो के हो, निकै दिन भयो हजुरको दर्शन नपाएको। ल त सङ्केत आएको छ अनम्युटको, अनम्युट गरौँ न, भएन हुनुपर्ने के छ त्यस्तो। ल भयो हजुर, ल बोलौँ बोलौँ त। अनि हाम्रो यशोदा पौडेलजी पनि नजानु होला, ल धेरै दिन भयो कि आएको चाहिँ साथीहरूलाई सम्झेर। ल हजुर बोलौँ।
सम्पूर्णमा मेरो हरिओम।
हजुर हरिओम।
धेरै दिन म आउन सकेन, यो टाइफाइड भयो, ज्वरो आएर बिरामी भएर चाहिँ धेरै भयो, 15-22 दिन पछाडि आउँदैछु।
ल ल हजुरलाई त्यसो
आजबाट जोइन।
आजबाट त्यसो भए आज सजिलो भयो कि भएन? आजको साधना कस्तो भयो?
हजुर सजिलो भयो।
सजिलो भयो है, बसेर बसेर गर्नु पर्यो, धेरै बल गर्नु पर्यो। ल यहाँलाई एकदम शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ। हामी सिँगै प्रयोगशालाको तर्फबाट, सबै सहभागीहरूको तर्फबाट आजको यहाँको सेवाभाव है त।
हस्।
ल सधैँ सधैँ अब त्यस्तै अब ल हाम्रो यशोदाजी हजुर, त्यसपछि आज आइफोनबाट यहाँ ल त एकचोटि अनम्युट गर्नु को आउनुभयो? नाम त आइफोन छ, धेरै सधैँ आइफोनबाट आउनुहुने हो कि? ल त अनम्युट गर्नु न आइफोन खै मैले हजुरलाई देखाएँ। ल ल त ल ल त ल हजुर, ल आइफोनमा हजुरको नाम बताइदिनु त्यो हजुर बताइदिनु, हजुरको नाम सुनौ न हजुरको। भयो हजुर बोलौँ न, बोलौँ बोलौँ होइन फेरि बोलौँ हजुर, होइन ठिक छ बोलौँ।
हजुर सबैलाई नमस्कार। म लक्ष्मी गौतम हो।
ए हजुर ल लक्ष्मी गौतमजी आइराख्नु भयो सधैँ आइफोनबाटै भनेरै आउनुहुन्छ, अरू बेला नि हेरिरहेको छ हामीले।
हजुर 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 आइरहेको छु म, सधैँ आउँछु।
त्यही त। ल हजुर, ल ल हजुरलाई धेरै धेरै स्वागत छ लक्ष्मी गौतम।
हजुर
ल आज चाहिँ मैले नाम हजुरको म चेन्ज गरिदिन्छु। ल हजुर अनि बोलौँ हजुर, एकचोटि बोलौँ न
हजुर सबैलाई यो दुर्गा माताको सम्पूर्णलाई शुभकामना।
हजुर।
अनि सम्पूर्णलाई एउटा दुर्गा माताले सबैलाई रक्षा गरून् अनि सबैको स्वस्थ जीवन स्वस्थ रहोस्। धन्यवाद।
ल हजुरलाई हामी सधैँ सधैँ अब देख्न पाइरहँ, सधैँ सधैँ आइरहनु होला है। अनि हजुर कहाँबाट हो?
हजुर हजुर, म बागलुङबाट हो गुरुदेव।
हुनु चाहिँ कहाँबाट हो? ल हजुरलाई धेरै धेरै स्वागत छ। ल धेरै टाढोबाट हुँदो रहेछ। ल ल एकदमसँग ल एकदम हजुरलाई मैले नाम चेन्ज गरिदिएँ।
हजुर हजुर
पछि चाहिँ अब भोलि चाहिँ त्यसबाट आउनु पऱ्यो भने हाम्रो नानी बाबुहरू जो हुनुहुन्छ उहाँहरूलाई त्यो मोबाइलमा नै आफ्नो नाम यसरी लेख्न लगाउनु होला।
हजुर
ल आइफोनको ठाउँ आइफोन भनेर आउने ठाउँमा लेख्न लगाउन आफ्नो नाम आउँछ है।
हजुर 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 हजुर।
ल हजुर धेरै धेरै ल हजुरलाई धेरै धेरै स्वागत छ।
हस् हस्, हजुरहरूलाई पनि सबैलाई धन्यवाद।
ल हजुर ल खुसी लाग्यो। ल अब हाम्रो यशोदाजी हजुर ल त हजुरलाई पनि निकै दिन भयो। खै लक्ष्मीजीले म्युट गरिदिनु न।
सेवा नै
र त्यसपछि हाम्रो मैले मणि श्रेष्ठ पनि देखिराखेको छु है, हेर्नु है नजानु होला। ल सावित्रीजी पनि हुनुहुन्छ। ल खै कता जानु यशोदाजी, खै त यशोदाजी ल न बोल्नु न हजुर। ल त बोल्नु
हरिओम सबैजनालाई।
हजुर, बोल्नु हजुर बोल्नु।
म चाहिँ यहाँ चाहिँ निकै दिन भयो प्रयोगशालामा गएर गर्दै थिएँ।
ए हजुर
हिजोबाट चाहिँ उहाँ हुन छोडो अनि यहाँ जोडिएको छु हजुर।
ए हजुर ठिक छ हजुर। अनि खुसी लाग्यो नि त आज धेरै दिनपछि देखियो। ल हजुर बोल्नु न।
तारा कल्याण मित्रले जोड्नु भएको जस्तो लाग्छ कि उहाँलाई हिजो।
ठिक छ, यसो गरौँ उहाँलाई बोल्न दिउँ न। यशोदाको मलाई थाहा छ उहाँ धेरै अगाडिको भयो, अहिले नयाँ होइन उहाँ। खै यशोदाजी हजुर बोल्नु बोल्नु हजुर।
हजुर सबैजनालाई बडा दशैंको शुभकामना।
हजुर
सबै स्वस्थ हौँ, सबै निरोगी हौँ, योग ध्यान प्राणायाम सबैले गरौँ भन्ने चाहन्छु। आजको विधि पनि मलाई साह्रै राम्रो लाग्यो, आनन्द आयो गर्दा गर्दै, त्यही भन्न चाहन्छु हजुर।
आनन्द त हजुर आज हामीले अरूको चाहिँ सेवा भाव राख्न साथै आनन्द त आइहाल्छ। त्यो आनन्दकै बिउ, त्यो आनन्दकै बिउ हो त्यो सेवा भाव। ल हजुर ल ल धेरै धेरै ल खुसी लाग्यो। ल सधैँ अब सकेसम्म अब भौतिकमा जानु हुँदो रहेछ, खुसी लाग्यो। र यदि त्यो भएन भने समय मिलाएर हामी कहीँ आउनुभयो भने हामी कहाँ पनि राम्रै छ होइन त।
हुन्छ, उता नजाँदा यता गर्छु, यता त्यस्तै छ हजुर।
हजुर हजुर धेरै धेरै चाहिँ सक्रिय चाहिँ हुनुहुन्छ, यहाँ आउँदाखेरि राम्रोसँग गर्नुहुन्छ सबै विधिहरू। ल अब हाम्रो मणिजी बोल्नुहुन्छ, मणिजी हजुर बोल्नुहुन्छ? ल बोल्नु त थोरै एक मिनट भयो, ल थोरै ल ल हजुर बोलौँ। खै भएन त, म्युट अनम्युट गरौँ न हजुर। ल त ल बोल्नु हजुर भयो।
हरिओम
ल हजुर हजुर हरिओम सबै हजुर।
सबैजनालाई बडा दशैंको शुभकामना। यही भन्न चाहे, योग गरौँ, स्वस्थ रहौँ, निरोगी बनौँ। धन्यवाद।
आहा कति राम्रो। अनि हाम्रो विनिता हुनुहुन्छ? विनिताजी ल त हुनुहुन्छ भने अलिकति ल त निकै दिन भयो क्या म नबोलेको साथीहरूसँग बोल्नु मन लाग्छ। ल त खै हुनुहुन्न? ल त्यसो भए अब हामी सजिलो गरेर बसौँ है सबैजना। अब हामी छोटो समापन गरेर हामी जानेछौँ है त। ल त अरू कोही मित्रहरू त्यस्तो केही छ त? अब हामी सजिलो गरेर बसौँ ल, सबैजना सजिलो गरेर बसौँ, पुरै सम्झना गरौँ ल। हामीले आज गरेको साधनालाई एकचोटि सम्झ्यौँ। पुरै आज हामीले चाहिँ सेवा भावको चाहिँ पुरै हामीले अभ्यास गऱ्यौँ र हाम्रो चाहिँ साधनाबाट पुरै सम्पूर्ण प्रकृति माता, धरती माता चाहिँ सबै चाहिँ इष्ट देवता, हाम्रो कुल देवता लगायत हाम्रा इष्टमित्र सबै घर परिवार सबैप्रतिको त्यो चाहिँ सेवाको भाव हामीले आज चाहिँ प्रकट गरेको चाहिँ छौँ। अब यही भावका चाहिँ साथ आजको हाम्रो यो अनुष्ठानलाई हामी समापन गर्न लागिरहेको छौँ। त्यसो हुँदाखेरि सबैजनाले दुवै हातलाई जोडौँ र थोरै शिरलाई मिलाएर सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबैले हामीले जस्तै यो योगस्थ ध्यानस्थ हुने चाहिँ अवसर प्राप्त गरून् र योग ध्यानबाट प्राप्त गरेको त्यो ऊर्जालाई अरू चाहिँ यो जीव जन्तु प्राणी चराचर सबै चाहिँ विश्वको चाहिँ एउटा सेवा गर्ने सेवामा चाहिँ लगाउन सकौँ। यही भावका चाहिँ साथ आजको हाम्रो यो अनुष्ठानलाई मैले यहीँ समाप्त गरेँ। हरिओम। भोलि फेरि हामी 4:30 बजे हामी जुट्नेछौँ। यहाँहरू सबैलाई फेरि पनि आजको यो कालरात्रि चाहिँ भगवती माताको चाहिँ आशीर्वाद चाहिँ सबैमा चाहिँ बर्सियोस्, यही शुभकामना दिँदै बिदा हुन्छु। हरिओम, शुभ दिन।